स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो मावलिङ इनर्जी र धरमखोला हाइड्रो पावर कम्पनीको भिडियो लिएर आएको छु। रबिन मगर सरले लेख्नुभएको थियो धरमखोला र मावलिङको अपडेट ल्याउनु पर्यो भनेर लेख्नुभएको थियो र मावलिङ कम्पनीले चाहिँ लगातार आज छैटौँ पटक सर्किट लगाएको छ भने आज प्रिओपनमा कम्पनीको सेयरमा कारोबार भएन। आज दिनभरिमा कम्पनीको सेयरमा 5830 किताको कारोबार भएको थिएन। आजको यसको टर्नओभर 32,77,412 रुपियाँको यसको टर्नओभर आएको थियो र आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 58ले चाहिँ 5010 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 730 किता सेल गरेको छ र बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,29,000सम्मको बाई डिमान्ड आएको थियो र छैटौँ पटक 9.99%ले सर्किट लगाएर पर किता 51 पैसाले बढेर कम्पनीको सेयर मूल्य 562.4 पैसा पुग्न सफल भएको छ र 6 दिनसम्म त 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ कति कमाउनु भयो भन्दाखेरि चाहिँ 5624 रुपियाँ कमाउनु भएको थियो। आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 511 रुपियाँ कमाउनु भएको छ। आज सेल गर्ने लगानीकर्ताहरूले चाहिँ 5335 रुपियाँ चाहिँ सबै ट्याक्स, ब्रोकर कमिसन, चार्ज सबै काटेर चाहिँ उहाँहरूले चाहिँ 5335 रुपियाँ यही हाम्रो कतिको रेटमा भन्दाखेरि चाहिँ 562को रेटमा बेच्ने लगानीकर्ताहरूले चाहिँ यति चाहिँ आफ्नो खातामा लगानीसहित पाउनुहुनेछ। र 6 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ 13,99,715 कितामा मावलिङ कम्पनीको सेयरमा चाहिँ छैटौँ दिनसम्म चाहिँ जम्मा टोटल 8250 किताको कारोबार भएको छ र आज चाहिँ यो कम्पनीको सेयरमा 5830 किताको कारोबार हुनु भनेको कम्पनीको सेयरमा गएको पाँचौँ दिनको सबैभन्दा धेरै कारोबार चाहिँ आजै भएको हो। र आइपिओ होल्डरसँग कति किता होल्ड छ त अझै यो कम्पनीको सेयर अझै पनि लगानीकर्ताहरूसँग चाहिँ 13,91,465 किता चाहिँ अझै होल्ड रहेको छ। र हिमस्टारको छैटौँ दिनको कारोबार रकमसँग हेरौँ एकचोटि हामी यो कम्पनीलाई। हिमस्टारको चाहिँ छैटौँ दिनमा चाहिँ 250 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 431 रुपियाँ हुँदा भन्दाखेरि चाहिँ मावलिङ कम्पनीको सेयरमा चाहिँ कति किताको कारोबार भयो, 5830 किताको कारोबार भयो। भने पछाडि मावलिङ कम्पनीको सेयरमा चाहिँ के छ त लगानीकर्ताहरूले चाहिँ अहिले होल्ड चाहिँ हिमस्टारको तुलनामा कम गर्नुभएको, तर कम्पनीको किता नै बढी भएको कारणले गर्दाखेरि यो 5830लाई धेरै ठुलो मात्रामा चाहिँ सेलिङ आएको भन्न मिल्दैन। र अहिलेसम्म चाहिँ कारोबार भएको टोटल कितासँग चाहिँ ब्रोकरसँग कति किता होल्ड छ, 8250 किता चाहिँ अहिलेसम्म कारोबार भयो भने ब्रोकरसँग चाहिँ दुईवटा ब्रोकर्सको होल्डिङ हेर्दाखेरि चाहिँ 58 नम्बरको ब्रोकरले 3990 किता होल्ड गरेको छ भने 14 नम्बरको ब्रोकरले 1070 किता होल्ड गरेको छ। जम्मा टोटल 5060 किता चाहिँ दुईवटा ब्रोकरसँग होल्ड छ 8250 कितामा। भोलिबाट सेलिङ आउला त मावलिङमा। अब होल्ड गर्ने कि सोल्ड गर्ने सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट त हाम्रो 550 पर किता थियो र जुन पुरा भयो। अब के गर्ने होला त भन्दाखेरि चाहिँ भोल्टेज गेमिङ सरले लेख्नुभएको छ धरमखोला र मावलिङलाई कहिलेसम्म होल्ड गर्दा ठिक होला भनेर लेख्नुभएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ रिस्क लिन नसक्ने साथीहरू चाहिँ मावलिङ कम्पनीलाई चाहिँ अब मैले चाहिँ तपाईँहरू अहिले सेल गर्नु त भन्दिनँ, तर अब यो भनेको के भन्दाखेरि चाहिँ कम्पनीको चाहिँ अब आसपास यो सेलिङ गर्ने आसपास आइसकेको छ। अब कम्पनीमा यस्तै होल्ड भोलि पनि भयो भने चाहिँ हामी अझ एक दिन कुर्न सक्छौँ, नत्र भने कम्पनीको सेयरमा चाहिँ अब भोलि ठुलो मात्रामा सेलिङ प्रेसर आयो भने हामी यसलाई चाहिँ भोलि नै सेल गर्न पनि सक्छौँ होइन। नत्र भने रिस्क लिने साथीहरूले अझै यो कम्पनीको सेयरले चाहिँ हाम्रो बुधबार र बिहिबार अझै पनि सर्किट चाहिँ लाग्छ, तर आइतबारबाट कम्पनीको सेयरमा चाहिँ के छ सेलिङ प्रेसर आउने सम्भावना धेरै छ, मैले देखिरहेको छु। किन भन्दाखेरि चाहिँ धेरै कम्पनीबाट पनि त लिस्टेड छ नि त, अहिले सबै कम्पनीहरूले सर्किट लगाउन गाह्रो हुन्छ, सबै कम्पनीहरूको कारोबार रकम चाहिँ प्रतिस्पर्धा छन्, 6वटा कम्पनीहरू चाहिँ अहिले नेप्सेमा लिस्टेड छन्। यो सबै कम्पनीहरूको के भइरहेको छ यहाँ प्रतिस्पर्धा भएको छ कि कुन कम्पनी माथि पुग्ने कुन कम्पनीले सर्किट लाउने भनेर एकदम कम्पनीहरू नै अन्यलमा छन्। र नेप्सेको पनि के छ त तालमेल अलिक गतिलो छैन, घट्ने बढ्ने घट्ने बढ्ने भइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ अब हाइड्रो पावरको स्टक यो राम्रै तपाईँहरूलाई चाहिँ यतिसम्म लगातार कम्पनीले चाहिँ छैटौँ पटकसम्म सर्किट चाहिँ यसले राम्रै लगाएको, जे होस् यो कम्पनीका लगानीकर्ताहरूले चाहिँ स्टक होल्ड गरिदिनु भएको छ। अब यस्तै होल्ड भयो भने चाहिँ तपाईँहरू पनि होल्ड गर्न सक्नुहुन्छ। र साथीहरू अब सुरु गरौँ हाम्रो दोस्रो कम्पनी चाहिँ धरमखोला हाइड्रो पावर कम्पनीको। धरमखोला हाइड्रो पावर कम्पनीले चाहिँ आज प्रिओपनमा यसको 548.8 पैसामा यसको 40 किताको कारोबार भएको थियो। आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 1,49,771 किताको कारोबार भएको छ। आजको यसको टर्नओभर 8,52,54,000 रुपियाँको यसको के छ त 642 रुपियाँको यसको टर्नओभर आएको छ। अब यो कम्पनीको सेयरमा चाहिँ आज एकैछिनमा 1,49,771 किता भनेको थोरै त होइन, यो त एकदमै धेरै मात्रामा के भयो त्यसमा सेलिङ प्रेसर आयो। टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 58ले 19,150 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 25,550 किता के गरेको छ त सेल गरेको छ। अब यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, ब्रोकर नम्बर 58ले 19,150 किता बाई गरेको थियो, त्यही ब्रोकरले त के गरेको छ त 58ले नै 25,550 किता चाहिँ सेल गरेको छ। र बाई डिमान्डतर्फ हेर्दाखेरि कम्पनीको सेयरमा 74,830 किताको चाहिँ यो कम्पनीको सेयरमा के थियो त बाई डिमान्ड पनि आएको थियो। तर आज चाहिँ यसको सेल डिमान्ड पनि देखिएको थियो। धेरैजना लगानी गर्ने साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने अर्डर म्याच हुँदैन भन्नुभएको थियो। आज चाहिँ धेरैजनाले किन्न पनि पाउनुभयो, किन भन्दाखेरि चाहिँ आज सेल गर्नेहरू पनि के थियो त धरमखोला कम्पनीमा एकदमै बढी थिए। चारौँ दिनसम्म चाहिँ यो कम्पनीको सेयरले चाहिँ 6.88%ले सर्किट लगाएर पर किता 36.8 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 572 पुगेको छ। र 4 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 5,720 रुपियाँ कमाउनु भएको थियो। आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 368 रुपियाँ कमाउनु भएको छ। र आज यही हाम्रो आजको रेटमा सेल गर्ने, जस्तो तपाईँहरूको मार्केट बन्द हुने बेलामा 572को रेटमा चाहिँ सेल गर्ने लगानीकर्ताहरूले चाहिँ कति कमाउनु भयो भन्दाखेरि चाहिँ 5,323 रुपियाँ चाहिँ आज सेल गर्ने लगानीकर्ताहरूले कमाउनु भएको छ। र चारौँ दिनसम्म चाहिँ के कति किताको कारोबार भयो धरमखोला हाइड्रो पावर कम्पनीमा, जसको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 27,15,135 कितामा चाहिँ यो कम्पनीको सेयरमा चाहिँ टोटल कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ 1,54,481 किताको कारोबार भयो। अब आइपिओ होल्डरसँग कति होल्ड छ त? अझै पनि यो कम्पनीको सेयर चाहिँ आइपिओ होल्डरहरूसँग चाहिँ कति किता बाँकी रहेको छ भन्दाखेरि चाहिँ 24,70,654 किता अझै पनि लगानीकर्ताहरूसँग चाहिँ के छ होल्ड नै रहेको छ। तर अब यो होल्डले के गर्छ त काम गर्दैन कि, किन गर्दैन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ आज चौथो दिनमा नै थोरैको त होइन 1,49,771 किताको सेल दिनुभयो कि। अब यो के हुन्छ भन्दाखेरि चाहिँ अब कम्पनीको सेयर बढ्न एकदम गाह्रो पर्छ कि यो जुन सप्लाई आयो नि यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्छ। र माब्लिङ कम्पनीको चारौँ दिनको कारोबार रकममा यो धरमखोलालाई तुलना गरौँ। माब्लिङ कम्पनीको चारौँ दिनमा 610 किताको कारोबार भएको थियो भने पछाडि हाम्रो धरमखोलाको कति भयो त 1,49,771 किता। अब यसको यहाँ कुरै नगरौँ कतिको सप्लाई गरे लगानीकर्ताहरूले, कति चाहिँ यो लगानी यो धरमखोला परे जति पनि यो सेयर होल्डरहरू हुनुहुन्थ्यो अब उहाँहरूले चाहिँ एकदमै छिटो सेल गर्नुभएको हो क्या। यो चारै दिनमा यति धेरै चाहिँ यसमा सेल अर्डर गर्न नहुने थियो, लगानीकर्ताहरूलाई अलिक होल्ड गर्नुपर्ने थियो होइन, कमसेकम कम्पनीलाई अझै एउटा दुइटा सर्किट त लाउनु दिनुपर्ने थियो होइन। र साथीहरू अब यो कम्पनीको पनि ब्रोकरसँग कति किता होल्ड छ त भन्दाखेरि चाहिँ यो कम्पनीको पनि साथीहरू 36 नम्बरको ब्रोकरसँग 5,750 किता होल्ड छ, त्यस्तै 13 नम्बरको ब्रोकरसँग 4,730 किता। अब यसको त सबै ब्रोकरसँग थोरै थोरै यस्तै 4,000 5,000 सबै ब्रोकरसँग होल्ड छ, एउटै ब्रोकरसँग चाहिँ के छ त यसको होल्ड छैन, धेरैवटा ब्रोकरसँग यसको होल्डिङ देखिन्छ। र साथीहरू हेमराज सरले लेख्नुभएको छ धरमखोला चाहिँ भोलि होल्ड गर्ने कि सेल गर्ने भनेर लेख्नुभएको थियो, उहाँले एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। अब धरमखोलालाई चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ अब धरमखोलामा के हुन्छ भन्दाखेरि लगानीकर्ताहरूले आजै सेलिङ प्रेसर सकिएको थिएन क्या, कम्पनीको सेयरमा जति कम्पनीको सेयर बढ्दै गएको थियो सेल अर्डर पनि बढ्दै गएको थियो क्या होइन। प्राइस बढ्ने बित्तिकै यहाँ के भइरहेको थियो आज सेल अर्डर बढिरहेको थियो, तपाईँहरूले ख्याल गर्नुभयो होला। अब यो कारणले गर्दा के हुन्छ भन्दाखेरि भोलि कम्पनीको सेयर फेरि बढ्न खोज्यो भने चाहिँ लगानीकर्ताहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब बेच्नुपर्छ है, अब ओह्रालो लाग्यो भने कम्पनीको सेयर उकालो लाग्न गाह्रो छ भनेर बुझ्नुहुन्छ। र अर्को कुरा अहिलेसम्म त कम्पनीको सेयरमा सबैभन्दा ठुलो सप्लाई आज नै आएको 1,49,771 किता। अब यो किता के हुन्छ भन्दाखेरि चाहिँ आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, अब शुक्रबारसम्म त यो सबैको खातामा जान्छ आज किन्नेहरूले। र कम्पनीको सेयर इनकेस भोलि र पर्सि चाहिँ यो कम्पनीको सेयर पोजिटिभ भएर बढिदियो भने पनि त यो आजको 1,49,771 किता चाहिँ आइतबार त यो सेलिङ प्रेसर जसै आउँछ नि यही किता आउँछ। यो किता आउने बित्तिकै आइपिओ होल्डरहरूको के हुन्छ त्यसमा एड हुन्छ, त्यो हुने बित्तिकै के हुन्छ त यो कम्पनी बढ्न त अब एकदम गाह्रो छ। त्यो कारणले गर्दा चाहिँ अब तपाईँहरूले चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ मेरो सम्पूर्ण दर्शक साथीहरूले चाहिँ भोलि धरमखोला हाइड्रो पावर कम्पनीलाई चाहिँ तपाईँहरू सेल गर्न सक्नुहुन्छ। मैले हिजोकै भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, यदि भोलि कम्पनीको सेयरमा ठुलो मात्रामा सेलिङ प्रेसर आयो भने तपाईँहरू पनि सेल गर्न सक्नुहुन्छ होइन। सामान्य 15,000 20,000 30,000सम्मको सप्लाई आयो भने चाहिँ तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ भनेको थिएँ। तर कम्पनीको सेयरमा धेरै मात्रामा सेलिङ प्रेसर आउँदा पनि लगानीकर्ताहरूले चाहिँ अब होल्ड गर्नुभएको छ भने तपाईँहरू यो कम्पनीको सेयरलाई भोलि सोल्ड गर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ अब कम्पनीको सेयर बढ्न सक्ने सम्भावना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति प्राइस बढ्दै गयो लगानीकर्ताहरू सेल गर्नेहरू पनि बढ्दै जान्छन्। यसले गर्दाखेरि चाहिँ छवटा कम्पनीहरू अझै लिस्टेड भएका छन् अहिले तत्काल, त्यो कम्पनीहरूसँग प्रतिस्पर्धा गरेर कम्पनीलाई गाह्रो पर्छ। त्यो कारणले गर्दाखेरि महाबली कम्पनीको सेयरलाई चाहिँ तपाईँहरू चाहिँ अझै पनि हेर्न सक्नुहुन्छ। मेरो विचारमा खासै ठुलो मात्रामा सप्लाई नआउला भोलि पनि कम्पनीको सेयरमा, तर पर्सिबाट भने माब्लिङ कम्पनीको सेयरमा पनि तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ है मेरा दर्शक साथीहरू। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। र आज भने साथीहरू हामी सागर कम्पनी, त्यस्तै हाम्रो बुङ्गल कम्पनी, बन्दीपुर कम्पनी र स्वस्ति कम्पनीको भिडियो चाहिँ हामी अपडेटमा ल्याउँदैनौँ, किन भन्दाखेरि आज चाहिँ मलाई विशेष कामले बाहिर जानु परेको छ। यति भन्दै आज चाहिँ तपाईँहरूको माझ म भिडियो ल्याउन नसकेको कारणले गर्दाखेरि क्षमा माग्न चाहन्छु। हस्त साथीहरू, धन्यवाद।